आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी श्रीनगर अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम घुम्दै फिर्दैमा आइपुगेका छौँ। पाल्पाको यो पूर्वखाेला गाउँपालिका वडा नम्बर 4 देवीनगरको यो भेजाडाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। हामीसँग यसै वडाका वडा अध्यक्ष मेयर सिंह थापा पनि हुनुहुन्छ र सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद यहाँलाई।
अहिले हामी आएको ठाउँ खास के भनेर चिनिन्छ?
यो चाहिँ खास गरी यो चिर्टुङको भेजाडाँडा भनेर चिनिन्छ। यो खास तिनवटा नदीको उद्गम थलो भनेर हामी भन्ने गरेका छौँ। यो चाहिँ हाम्रो तिनाउ नदीको खास गरी उद्गम भन्दा पानी ढाला, यो तिनाउ नदी, त्यसपछि गएर तपाईँको के भन्छ यो निस्दी नदी र आरुमखोला नदी। यो चाहिँ हाम्रो दक्षिणतिर चाहिँ आरुमखोला बग्यो, त्यसपछि पूर्वतिर निस्दी बग्यो, अनि यो पश्चिमतिर चाहिँ तिनाउ नदी बग्यो। यो तिन नदीको यो चाहिँ पानी ढाल क्षेत्र हो।
ए, अहिले जस्तो यो अहिले देखिएको यो दृश्य छ, यसलाई हामी के भन्छौँ?
यो खास गरी यहाँ यो चिर्टुङ र सोमदीप क्षेत्र यहाँ चाहिँ मगर बस्ती छ। मगरहरूले चाहिँ यहाँ चाहिँ वर्षमा एकचोटि भेजा भनेर उनीहरूको सामूहिक पूजा गर्ने ठाउँ हो। यो खास गरी प्राकृतिक हिसाबले नै भएको ठाउँमा चाहिँ उहाँ त्यो मगरहरूले एउटा गुमस्ता, मगरहरूको गुमस्ता भन्छ, भेजा भन्छ, यो गुठी हो। अनि उहाँहरूले वर्षमा एकचोटि सामूहिक पूजा गर्नुहुन्छ र त्यो पूजा गरिसकेपछि उहाँहरूले यहीँ चाहिँ सबैको घर जति घर छ त्यति बिलो लगाएर सबै भाग लगाएर चाहिँ यो भेजा त्यो यो चाहिँ पूजा प्रसाद बाँड्नुहुन्छ र त्यही भएर हामीले यो डाँडालाई भेजा डाँडा भनेको हो।
जस्तो अब पूजा त गरिन्छ, यहाँ मूर्ति पनि छैन, यहाँ स्तूप पनि छैन, यहाँ केही पनि छैन, केलाई पूजा गर्ने हो त खास हामी?
खासमा यो मगरहरू भनेको प्रकृति पूजक भन्छ कि सर। तपाईँले ठुलो नदी भए पनि पूजा गरेकै हुन्छ, ठुलो पहाड भेट्यो भने पूजा गरेकै हुन्छ, तपाईँ ठुलो रुख छ भने पूजा गरेकै हुन्छ। अब यो चाहिँ खास गरी प्रकृति, तपाईँको कहीँ पानी बग्या छ, पानी चाहिँ निस्किया छ भने त्यहाँ पूजा हुन्छ। यो चाहिँ डाँडा हो। यहाँ चाहिँ यो मियलको बुटामा उहाँहरूले एउटा प्रकृतिको प्रतीक मानेर यहाँ पूजा गर्ने गर्नुहुन्छ। यो आस्थाको केन्द्रबिन्दु हो।
खास कहिले पूजा गर्ने हो यो यहाँ?
यो ठ्याक्कै यो दिन भन्ने हुन्न, उहाँहरूले कुन दिन चाहिँ गर्नुहुन्छ, तर यो पूर्णिमा पञ्चमी त्यस्तो पारेर वर्षमा एकचोटि पूजा गर्नुहुन्छ।
जस्तो खास सिजन कहिले हो ठ्याक्कै भन्दाखेरि कुन महिनातिर हो?
सायद मङ्सिर पुस योतिर पूजा गर्नुहुन्छ।
अनि यो पूजा गरिसकेपछि यहाँको मान्छेको आस्था बढ्ने, यो पूजा गरिसकेपछि मानिसहरूले चाहेको कुरा प्राप्ति हुने मात्र हो कि यो सामूहिकताको एउटा प्रतीक पनि हो यो?
अनि यो भेजा भन्ने बित्तिकै यो खास गरी पूजा एउटा मलाई लाग्छ मिलन बिन्दुमा हो, आस्थाको केन्द्र हुँदा उहाँहरूको चाहिँ कति घर हुनुहुन्छ मैले ठ्याक्कै भन्न सकिनँ। त्यो जति घर हुनुहुन्छ उहाँहरूले चाहिँ यो वर्षभरिको चाहिँ यो के अरे छलफल जस्तै हाम्रो संविधान जस्तै उहाँहरूले पनि आफ्नो भेजाभित्र कति घर हुनुहुन्छ ती सबै घरहरूको चाहिँ प्रतिनिधि बसेर वर्षमा चाहिँ तपाईँको यो ज्याला कति राख्ने, हल गोरुको ज्याला कति राख्ने, अनि यो काम गर्ने श्रमिकहरूको ज्याला कति राख्ने, अनि रोपारी रोपाइ गर्ने मजदुरको ज्याला कति राख्ने, होइन? त्यस्तै गरेर स्थानीय उत्पादनहरू खसीको भाउ कति राख्ने, बङ्गुरको भाउ कति राख्ने, त्यस्तै गरेर तपाईँको पाडाको भाउ कति राख्ने, यो सबै नीति नियमहरू उहाँहरूले बनाउनुहुन्छ। यदि तपाईँको एउटा एक जोडी परेवाको पनि कति भाउ राख्ने भने चाहिँ उहाँहरूले बसेर त्यो वर्षभरिको चाहिँ भाउहरू चाहिँ निर्धारण गर्ने काम पनि यसले गर्छ।
ए, भनेको त्यो भेजा जुन दिन पूजा हुन्छ त्यो दिन सबै बसेर यहाँको विधि सम्मत एउटा निर्णय गर्ने प्रक्रिया पनि हो यो।
त्यो ठ्याक्कै पूजाको दिन भन्दा नि जब तपाईँको भेजा गर्ने चाहिँ यो चाँजो पाँजो मिलाउनु पर्छ नि त, त्यो व्यवस्थापन गर्ने दिन चाहिँ उहाँहरूले पहिला अग्रिम बस्नुहुन्छ। प्रायः जसो हाम्रो चाहिँ वैशाखमा, वैशाख यो चाहिँ नयाँ वर्ष सुरु हुने बेलामा चाहिँ बस्ने चलन छ। वैशाखमा सुरु गरेपछि त्यो चैत महिनासम्मको लागि त्यो वर्षभरिको चाहिँ त्यो के अरे दर चाहिँ निर्धारण हुन्छ।
अनि त्यसको लागि त एउटा मियो अथवा त्यसमा चाहिने खास मानिस, अब कसलाई एउटालाई त आधार मान्न पर्ने होला नि त त्यो।
एकदमै सर, खास गरी उहाँहरूको एउटा समिति हुन्छ। हाम्रो चाहिँ प्रायः अरू समिति भए जस्तै उहाँहरूको भेजाको समिति हुन्छ। समितिमा चाहिँ अध्यक्ष हुन्छ, होइन, सचिव, कोषाध्यक्ष तिनीहरू हुन्छ। र हाम्रो यतिसम्म म तपाईँलाई जानकारी गराउन चाहन्छु, भेजामा संलग्न भएन भने तपाईँको मर्दा पर्दा पनि सहयोग गर्दैन। सबै त्यो तपाईँ मलामीको जाने भनेको भेजाभित्रका सबै जाने हो।
ए
त्यस्तो अब भेजा बाहिरको छ भने तपाईँ साथीभाइ भएर आउने छुट्टै कुरा हो, तर प्रायः जसो मर्दा पर्दा चाहिँ त्यो भेजाभित्र मात्रै सहयोग हुने गर्दछ।
भने कहिले कहिले यो भेजामा यस्तो हुँदाखेरि नेपालको संविधान अनुसार हुन्छ कि संविधानभन्दा विपरीत निर्णय भयो भने त फेरि अप्ठ्यारो पनि हुनसक्छ नि।
होइन, संविधानभन्दा विपरीत हुन्न, तर चलन चल्तीमा आएको स्थानीय कुराहरू चाहिँ त्यहाँ निर्धारण हुन्छ। तपाईँ संविधानमा नलेखिएका कुराहरू पनि यहाँ चाहिँ हुन्छ। जस्तै त्यस्तै गरी यो समुदायको चाहिँ यो अलिखित संविधान हो।
ए भनेपछि त्यो संविधानलाई टेकेर हुन्छ।
हजुर हजुर, त्यही।
हामी अगाडि जाउँ। अब यो भेजा डाँडा, अब यो खालि भेजा उठाउने यहाँ पूजा गर्ने ठाउँ मात्रै होइन, अहिले प्राकृतिक रूपमा पनि अति सुन्दर ठाउँ अहिले भएको कारणले गर्दा अब यो ठाउँलाई तपाईँहरूले पर्यटकीय गन्तव्य बनाउने भन्ने सुनिरहेका छौँ। तपाईँहरूले अभ्यास गरिरहनु भएको छ, केही आर्थिक लगानी गरेर केही भौतिक स्ट्रक्चरहरू संरचनाहरू बनिरहन्। साँच्चै तपाईँले बनाउन खोजेको के हो यहाँ?
यो यस्तो छ दलबहादुर सर, यो चाहिँ खास गरी यहाँबाट तपाईँको तराईको भाग पनि देखिन्छ। अहिले तपाईँले जल्पाको चुली डाँडा भन्नुहुन्छ, यहाँबाट छ्याक्कै देखिन्छ। अनि यतातिर हिमश्रृङ्खलाहरू अहिले चाहिँ यो कुहिरो लागेको छ, यो हिमश्रृङ्खलाहरू पनि देखिन्छ। त्यसपछि तपाईँको यहाँ गुनासहरू लटरमा फुलेको हुन्छ, काफल खान पाइन्छ होइन, यस्ता कुराहरू धेरै छन्। त्यसो गर्दाखेरि हामीले यसलाई यसो हामी फुर्सदको बेलामा घुम्ने ठाउँ सानो थोरै खर्चमा, धेरै खर्च चाहिँ गर्न सकिन्न, थोरै खर्चमा चाहिँ यहाँ चाहिँ पिकनिक स्पट अनि मान्छेहरू एकदमै वाक्क परेको बेलामा आएर हावा खाने ठाउँ। यहाँ चाहिँ यति राम्रो हावा चल्छ, तपाईँको साँझतिर आउने हो भने सरर हावा खान पाइन्छ। रोड हेडबाट तपाईँको टाढा छैन होइन, 2 मिनटमा चाहिँ यहाँ आउन सकिन्छ। अनि अहिले हामीले यसलाई त्यही भएर पिकनिक स्पटको रूपमा विकास गर्नको लागि भनेर थोरै यो 2-3 वर्ष भयो यहाँ चाहिँ हाम्रो टोयलेट बनाएको छ, पक्की टोयलेट, पानी पनि व्यवस्था भएको छ। त्यसपछि यहाँ हावा खानको लागि हाम्रो यो के अरे प्रतीक्षालय बनाएको छ। अहिले यो चाहिँ हामीले पिकनिक आउँदाखेरि पानी सानी पऱ्यो भनेदेखि ओटिने ठाउँ र सानो एउटा चाहिँ सचिवालय जस्तो एउटा कोठा बनाउँदैछौँ। यो अहिलेसम्म हामीले यसलाई सम्याउने काम खास गरी यो 12 जनाको चाहिँ उ रहेछ, के अरे भोग चलन गरेको, तर हाम्रो लालपूजा नभएको जग्गा हो, उहाँहरूकोसँग सहमतिमा अहिले यो जग्गा चाहिँ प्राप्ति गरेर यो उहाँहरूको सहमतिमा हामीले यो अमिन ल्याएर यो जग्गाको रूपमा नक्साङ्कन गरेर हामीले चाहिँ यहाँ निर्माण कार्य सुरु गरेका छौँ। अहिलेसम्म यो सम्याउने काम र यी स्ट्रक्चरहरू बनाउने कुरा भएको छ। बिजुली आएको छ, अब बिजुली चाहिँ मिटर राखेर यसलाई प्रयोग गर्न सकिन्छ। पानीको लागि यहाँ माथि लिफ्टिङको पानी चाहिँ यहाँ तानिएको छ। अहिलेसम्म चाहिँ हामी यति गर्न सफल भएका छौँ। अब यसलाई आस्ते आस्ते जति सकिन्छ त्यति विकास गर्न स्थानीय समुदायहरू पनि लाग्नु भएको छ। यहाँ फुलहरू रोप्नु भएको छ, उहाँहरूले यतातिर कागतीहरू रोप्नु भएको छ, विकास गर्दै हुनुहुन्छ। यहाँ तपाईँले त्यो फुल फुलेको देख्नुभयो होइन, त्यो फुल पनि उहाँहरूले रोपेको, त्यसरी चाहिँ गर्दै हुनुहुन्छ।
अब यो पर्यटकीय गन्तव्य बनाउनको लागि होइन यहाँका स्थानीय नागरिकहरूको अभ्यास प्रयास र जनप्रतिनिधिहरूको साथ सहयोगले यहाँसम्म बनेको छ। अब अझै कस्तो के के बनाउने भनेर यस्तो मास्टर प्लान छ यसको यहाँ?
यसको मुख्य सबैभन्दा पहिला त हामीले अघि देख्यौँ त्यो भेजा डाँडा हो, त्यहाँ सिम्बोलिक हिसाबले अहिले उहाँले पूजा गरिराख्नु भएको छ। त्यसलाई चाहिँ सानो मन्दिरको रूपमा चाहिँ त्यो सेफ गरौँ। त्यसपछि अब भेजा डाँडा प्लस हामीले ध्वजा डाँडा पनि जोड्ने गरेर हामीले यो ठाउँमा चाहिँ यो ध्वजा बाँध्यो भने यो मानिसले आफूले सोचेको चाहिँ मनोकाङ्क्षा पुरा हुन्छ भन्ने कन्सेप्टबाट लगेर यहाँ चाहिँ ध्वजा डाँडा पनि बनाउने हो। त्यसपछि हामीले यसलाई पिकनिक पार्क स्पट भइसकेपछि यसलाई चाहिँ हामी कम्पाउन्ड गर्छौँ। अनि यसमा चाहिँ हामी सानो पार्क बनाउँछौँ। एउटा नेपालको राष्ट्रिय ध्वजा राखेर टिकटकको लागि केही यो संरचनाहरू बनाउँछौँ। र खास गरी यहाँ चाहिँ मैले देखेको यो जङ्गलभित्र छैन, यो प्रायः बस्तीभित्र छ। यसलाई कम्पाउन्ड गरिसकेपछि मान्छेहरू साँझमा यहाँ टेन्टहरूको व्यवस्था गर्ने अनि उहाँहरू जस्तै फ्री स्टाइलमा भर्खरका युवाहरू आउनुहुन्छ भनेदेखि टेन्टको व्यवस्था गर्ने अनि यहाँ टेन्ट राखेर वन्यजन्तुहरूको त्यस्तो समस्या नभएको हुँदाखेरि कम्पाउन्ड गर्ने र टेन्ट राखेर यहाँ चाहिँ एकान्त त्यो रात बिताउने खालको व्यवस्था गर्ने। त्यसपछि आएर हामी यो चाहिँ फ्री समय आएर हावा खाने, त्यो हिसाबले हामीले यो स्ट्रक्चर बनाउने सोचमा छौँ। खास गरी हाम्रो ठुलो लगानी गर्न सक्ने अवस्था छैन। हामीले वडा पालिकाबाट जे जति स्रोत ल्याउन सकिन्छ त्यही अनुसार चाहिँ हामी यसलाई विकास गर्दै जानेछौँ।
ठिकै छ। अब यो एउटा पर्यटनको एउटा राम्रो सम्भावना भएको स्थल पनि देख्यौँ हामीले हेर्दाखेरि। सबै सम्भावनाको क्षेत्र पनि छ, बाटोको नजिक पनि छ, स्थानीय मान्छेहरूको सहयोग पनि छ।
र अब गाउँलेहरूले प्रयत्न पनि गरिरहनु भएको छ। अब स्थानीय जनप्रतिनिधिहरूले पनि आफ्नो सक्दो क्षमताको बजेट विनियोजन गरेर काम गरिरहनु भएको छ। यो हामीले यहाँ यो 2-4 वर्ष अगाडि आउँदा र अहिले आउँदा यहाँको भौतिक संरचना यहाँ बनिरहेका कुराहरू हेर्दा त्यो सङ्केत देखिन्छ। अब साँच्चै पर्यटकहरू ल्याउनको लागि तपाईँहरूको प्रयत्न के हो त? अब
साह्रै ठुलो अपेक्षा चाहिँ गरेका छैनौँ। अब बनाउँदै जाँदा कस्तो हुन्छ, मुख्यतया चाहिँ हाम्रो यो हाम्रो पूर्वखाेला गाउँपालिका 2 नम्बर वडा यो जल्पाको चुली डाँडा र यो के अरे ढोलीमारा होमस्टे छ, त्यो यो चाहिँ त्यो ठाउँमा जाने रोड हेडमा पर्ने हुँदाखेरि उहाँहरू सबै गएपछि त्यहाँ स्वागतको कुरा चाहिँ हुन्न, तयारी हुँदै गर्छ। त्यसो गर्दाखेरि यताबाट आउने जुन पर्यटकहरू होमस्टेमा आउने पाहुनाहरूलाई यहाँ पनि पसालेर उहाँहरूले यसो टिकटकहरू बनाउने, त्यसपछि हावा खाने, सुस्ताउने, यो वरिपरिको भ्यूहरू हेर्ने, त्योसम्म गर्न सकिन्छ भन्ने हो। अर्को चाहिँ यहाँ वरिपरिका मान्छेहरू जस्तै कुनै समूहमा, क्लबमा, संस्थामा हुनुहुन्छ भने उहाँहरू वर्षमा एकचोटि पिकनिक जान्छौँ, वार्षिक उत्सव मनाउँछौँ भन्ने कुरा हुन्छ भने उहाँहरू यहाँ आएर पिकनिक मनाउने, त्यस्तै गरी पिकनिक गर्ने, त्यस्तै गरी यहाँ आएर नाचगान गर्ने, रमाइलो गर्ने, त्योसम्म गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो अपेक्षा हो।
ठिक छ। हामीले के अपेक्षा गर्छौँ त हाम्रो देश विदेशमा रहनुभएका दाइभाइ दिदीबहिनीहरूसँग?
अब हामीले सहयोगको कुरा गर्दाखेरि त अहिलेसम्म त्यसरी प्राप्त गरेका छैनौँ। जे जति गरेका छौँ हाम्रो स्थानीय बजेट र जनश्रमदानले काम गरिरहेको छौँ, यहाँको स्थानीय समुदायको सक्रियतामा भइरहेछ। अब हामी के अपेक्षा गरिरहेछौँ भने सबभन्दा पहिला तपाईँहरू जस्तो मिडियाहरू आएर यसको प्रचार प्रसार गरिनु मैले चाहिँ अनुरोध गर्न चाहन्छु। अर्को कुरा चाहिँ हामीले त्यस्तो खालको केही यहाँ चाहिँ बनाउन सकिने थोरै एउटा इँटा जस्तै मानौँ एउटा प्याराफिट बनाएर त्यहाँ बस्ने ठाउँ बनाइदिनु भयो भने, आफ्नो नाम लेखिदिनु भयो भने, अथवा कतै चाहिँ स्ट्याचु बनाएर कसैको नाम चाहिँ राख्न चाहनुहुन्छ, अथवा कसैले मैले झन्डा दिन्छु भन्ने होला, अरू कसैले चाहिँ होइन मैले एउटा घन्टी दिन्छु भन्ने होला, अथवा एउटा ध्वजा मैले ध्वजा बाँध्छु भन्ने हिसाबले यहाँ आएर त्यो अनुसार प्रचार प्रसार गरिदिनु भयो भने पक्कै पनि यसको चाहिँ दिनानुदिन चाहिँ यसको ख्याति पनि बढ्दै जानेछ र संरचनामा पनि विकास भएपछि यसले चाहिँ भोलिका दिनमा एउटा घुम्ने डेस्टिनेसनको रूपमा चाहिँ यसले यो तय हुन्छ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
यो एउटा ग्रामीण पर्यटनको क्षेत्र पनि हो, पर्यटनको सम्भावना बोकेको क्षेत्र पनि हो, सहरदेखि नजिक पनि छ, धेरै टाढा पनि छैन। त्यसकारणले आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यो ठाउँ भेजाडाँडा एकचोटि घुमेर यहाँको दृश्यावलोकन गरेर यहाँबाट हिमाल, पहाड, तराई सबै ठाउँ देखिन्छ। अहिले बादल लागेको हुनाले, हुस्सु लागेको कारणले हामीले देखाउन सकिरहेका छैनौँ। जब त्यो आकाश खुल्छ त्यति बेला तपाईँहरूले सबै कुरा देख्न पाउनुहुनेछ। त्यसकारण यस्तो मनोरम प्राकृतिक छटाले भरिपूर्ण र सबैको मन आनन्द दिने र हावा सर्र चलिरहने यो भेजाडाँडामा आउनको निम्ति हाम्रो श्रीनगर अनलाइन मिडियाको कार्यक्रम घुम्दै फिर्दै मार्फत पनि तपाईँहरूलाई अनुरोध गर्छु। जाँदा जाँदै अध्यक्षज्यू, आम दर्शकहरूले, श्रोताहरूले सुनिरहनु भएको छ, दर्शकहरूले हेरिरहनु भएको छ। तपाईँ वडा अध्यक्षको हैसियतले, गाउँपालिकाको प्रवक्ताको हैसियतले यहाँको विकास निर्माण र यो ग्रामीण पर्यटन र यहाँको पर्यटन र भेजाडाँडाको लगायत तपाईँको वडाको अन्य ठाउँको पर्यटन प्रवर्धनको लागि के के सन्देश दिन चाहनुहुन्छ?
अब धन्यवाद दलबहादुर सर। यो चाहिँ हाम्रो खास गरी मैले अघि सुरुमै पनि जोडेँ, हाम्रो यो आरुमखोला क्षेत्र जुन चाहिँ यो पानी ढाल भएर हाम्रो बग्ने गर्छ बेसरकारी क्षेत्रबाट। त्यस्तै गरेर हाम्रो निस्दी नदी चाहिँ हाम्रो यही चिटुङमा मुहान छ, त्यहाँ त्यही भएर बग्ने गर्छ। त्यसलाई हामीले तल जहाँ तिनवटा खोल्सी चाहिँ जम्मा भएर त्यहाँबाट बग्ने गर्छ, त्यहाँ चाहिँ हामीले तिन खोली टाल भन्ने निर्माण गर्दैछौँ। त्यस्तै गरेर हाम्रो यो तपाईँहरूको तिनाउ नदी चाहिँ हाम्रो यही लेमलेम क्षेत्रबाट बग्ने गर्छ। यसै गरेर यो तिनाउ नदी तटीय क्षेत्रका, त्यसपछि हाम्रो यो आरुमखोला नदी तटीय क्षेत्रका, त्यस्तै गरेर हाम्रो निस्दी नदीका तटीय क्षेत्रका साथीहरू एकचोटि आउनै पर्छ। यो ठाउँमा चाहिँ घुम्न आइदिनु होला, हेर्नु होला कहाँबाट निस्कँदो रहेछ, तपाईँले अहिले उपभोग गरिराख्नुभएको नदी चाहिँ पानी कहाँबाट सुरुवात हुँदो रहेछ भन्ने कुरा हेरिदिनु होला। र यहाँहरू यो ठाउँमा आउँदै गर्दा हामीले अझ के कुरा गर्नुपर्छ, अहिले भलै हामीले सुरुवात मात्रै गरेका छौँ, हामीले 2-3 वर्षमा जति जे जति वडाले पालिकाले जे जति सकिन्छ त्यति लगानीमा गरिरहेका छौँ। तपाईँहरूको साथ र सहयोगको हामीले अपेक्षा गर्दछौँ र यहाँ आएर सुझाव सल्लाहहरू दिन हुन म सम्पूर्ण हाम्रो योसँग सरोकारित महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, अब हामीले यहाँको पर्यटनको सन्दर्भमा यहाँको पर्यटन, ग्रामीण पर्यटनको विकासका कुराहरूसँगै छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। यो खास गरेर पाल्पा जिल्लाको पूर्वखाेला गाउँपालिका वडा नम्बर 4 देवीनगरको क्षेत्र यो पर्छ, यो भेजाडाँडा। र हामीले खास गरेर पाल्पाको सदरमुकाम तानसेन हो। तानसेनबाट तपाईँहरू आर्यभन्ज्याङ आउन सक्नुहुन्छ, आर्यभन्ज्याङबाट आउँदै हुमिन आउन सक्नुहुन्छ, हुमिनबाट तपाईँ देवीनगर आउनुहुन्छ, देवीनगरबाट तपाईँहरू केही 2-4 किलोमिटर यता लागिसकेपछि तपाईँहरू यो भेजाडाँडा आइपुग्न सक्नुहुन्छ। बाटोमा एउटा ठुलो बोर्ड लेखिएको छ, त्यो बोर्डबाट तपाईँ थोरै लगभग 2-4 मिनट तपाईँ साधनमा उक्लिएपछि यो भेजाडाँडा आइपुग्नुहुन्छ।
मिनट।
यहाँ आइपुग्दाखेरि तपाईँहरूले सबै बाटोमा दुःख भोग्नुभयो अथवा तपाईँलाई कष्ट केही भयो, समस्या केही भएको रहेछ भने पनि यहाँ आउँदा तपाईँलाई यहाँको प्राकृतिक छटाले, यहाँको मनोरम दृश्यले, यहाँबाट देखिने हिमाल पहाड तराईका भूभागले तपाईँलाई मनमा शान्ति दिन्छ र तपाईँलाई एउटा ऊर्जा थप्छ, उत्साह थप्छ र ग्रामीण पर्यटन मार्फत हामीले देशको विकास गर्न सकिन्छ। अहिले हामी लुम्बिनी प्रदेशमा पनि छौँ। यो लुम्बिनी प्रदेशले हिल स्टेसन मार्फत पर्यटकहरूलाई धेरै ल्याउने र ग्रामीण पर्यटनको प्रवर्धन गरेर आर्थिक उपार्जन गरेर समृद्ध बन्ने एउटा सपना संयोजन गरेको छ अथवा सोचेको छ। त्यसलाई पुरा गर्न पनि हाम्रा स्थानीय सरकारहरू लागि परेको छ। यसका लागि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण दर्शकवृन्द श्रोतावृन्दहरूलाई श्रीनगर अनलाइन मिडियाको यो घुम्दै फिर्दै कार्यक्रम मार्फत तपाईँहरूलाई यहाँ आमन्त्रण गर्छौँ। यहाँ आइदिनु होला। तपाईँहरूको सरसल्लाह, तपाईँहरूको सुझावको अपेक्षा पनि उहाँले गरिरहनु भएको छ। श्रीनगर अनलाइन मिडियाका प्रबन्ध सम्पादक मनिष पन्थसँगै म कार्यक्रम सञ्चालक डिबी गुरुङ बिदा माग्छु। हस्त नमस्कार।